विशेष गरेर मेरो मुख्य योजना भनेको शिक्षा र स्वास्थ्य नै रहन्छ। त्यस कारणले गर्दाखेरि हामी प्रवासमा रहेर यत्रो बीसौँ वर्षदेखि चाहिँ प्रवासमा रहेर सिकेका ज्ञान, सिप र पुँजीलाई चाहिँ हामी नेपालमा भित्राउन चाहन्छौँ र मेन गरेर मेन फोकस भनेको त्यसमै हुन्छ। इन्फ्रास्ट्रक्चरहरू बनाउनुदेखि लिएर डिजिटल स्कुलदेखि लिएर बाटोघाटोदेखि लिएर तपाईँको कृषि चाहिँ कृषिमा पनि एउटा चाहिँ नयाँ आयामको साथ कृषिमा चाहिँ धेरै चाहिँ पहल गर्ने मेरो त्यो योजना छ।
ओके, तपाईँ एनआरएन विदेशतिर जो जति पनि नेपालीहरू छ नि होइन, अहिले युवा शक्तिहरू बाहिरिँदै गर्दा तपाईँले त भोलि त्यो युवा शक्तिहरू चाहिँ नेपालमै रोक्न सक्ने तपाईँको एजेन्डा अथवा तपाईँ भोलि प्रतिनिधि सभामा विजयी हुँदै गर्दा त्यो कार्यान्वयन अथवा त्यो युवा शक्तिलाई रोक्न सक्ने भिजन छ तपाईँसँग?
अब यस्तो, अब मसँग त्यो भिजन भन्दा नि हामी अब गैर आवासीय नेपाली सङ्घमा यत्रा चाहिँ अब तपाईँ चाहिँ धेरै चाहिँ विज्ञ र धेरै चाहिँ आर्थिक स्थितिमा नि एकदमै बलियो भएको अब अग्रज दाजुहरू हुनुहुन्छ। हामीले चाहिँ एउटा चाहिँ राम्रो एउटा पोलिसी बनाएर बाहिर भएका ती चाहिँ सम्पत्तिहरू नेपालमा चाहिँ भित्र्याउने र यो लगानी गर्ने एउटा वातावरण तयार गर्ने हो। तपाईँलाई अब उदाहरणको लागि नेपालकै मात्रै नभएर एसियाकै टप तपाईँको चाहिँ मेडिसिटी हस्पिटल हाम्रै चाहिँ संस्थापक अध्यक्ष आदरणीय दाजु डाक्टर उपेन्द्र महतको छ। अब नेपालमा तपाईँको चाहिँ 5 स्टार रिसोर्ट होटलहरू जस्तै टाइगर प्यालेस होटल भैरवाको मेरै समकक्षी साथी केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ बुद्धिसागर सुवेदीको। अब जस्तै तपाईँको चाहिँ सानिमा ब्याङ्क भनौँ, अब यस्ता धेरै ठुला ठुला चाहिँ कल कारखानाहरूदेखि लिएर ठुला ठुला चाहिँ तपाईँको चाहिँ व्यापारी हबहरू पनि गैर आवासीय नेपाली सङ्घकै अग्रज दाजुहरूको हुनुहुन्छ। उहाँहरूसँग मिलेर चाहिँ यहाँ चाहिँ ठुला ठुला कल कारखानाहरू खोलेर कल कारखाना खोलिसकेपछि त तपाईँको चाहिँ रोजगारी त यसै पनि सिर्जना हुने नै रहन्छ।